हे एक्लै आछु एक्लै के जानो, जाडो भयो आडैमा आउ सानो, जाडो लागिरहेछ।
ए पारिसक्यौ भित्री मन हुरुक्क, म लजाउँछु आफै आउ खुरुक्क। जाडो लागिरहेछ।
हे अब तिमीलाई जान्न म छोडी, रिलमा होइन रियलमै हो जोडी, जाडो लागिरहेछ।
ए आज मेरो जीवनमा घाम लायो, बुढो कुमार बसेको काम लायो।
साँच्ची हो?
जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झलझलको आइरहेछ। ए पुसको जाडो थरथरी काम्यो जिउ, मायासँग बोल्नलाई पाइन न्यु। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झलझलको आइरहेछ। पुसको महिना थरथरी काम्यो जिउ, मायासँग बोल्नलाई पाइन न्यु। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झलझलको आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी जाडो लागिरहेछ।
हे सम्झेर इन्द्रेणी पसेको, सोलु जाँदा थियो माया बसेको, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झलझलको आइरहेछ। सम्झेर इन्द्रेणी बसेको, सोलु जाँदा थियो माया बसेको, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झलझलको आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झलझलको आइरहेछ।
ए बाटोको याद सम्झना मस्तै छ, यहाँ नि चिसो सोलुको जस्तै छ। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झलझलको आइरहेछ। बाटोको याद सम्झना सस्तै छ, यहाँ नि चिसो सोलुको जस्तै छ। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झलझलको आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झलझलको आइरहेछ।
हे घाइते हौला त्यता मन दुखेर, पछ्यौरीमा बस लुकेर, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झलझलको आइरहेछ। घाइते हौला त्यता मन दुखेर, पछ्यौरीमा बस लुकेर, जाडो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झलझलको आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झलझलको आइरहेछ।
ए मनमा के छ छौ मुस्कान खोले कि, साँच्चै हो कि जिस्केर बोले कि। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झलझलको आइरहेछ। मनमा के छ छौ मुस्कान खोले कि, साँच्चै हो कि जिस्केर बोले कि। जाडो लागिरहेछ। आज मलाई उनी।
दर्शक भन्छन् जो आउँछन् मेरै छन्, जिस्काई जिस्काई छोड्ने यहाँ धेरै छन्।
हो र?
आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। दर्शक भन्छन् यहाँ मेरै छन्, जिस्काई जिस्काई छोड्ने यहाँ धेरै छन्। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे सबले देउता मान्छन् कि तिमलाई चल्दिन, म त सोझी ढाट्दिन छल्दिन, झझरो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। देउतै मान्छन् कि तिमलाई चल्दिन, म त सोझी ढाट्दिन छल्दिन, झझरो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए आजसम्म जे बोले त्यही छैन, छले पनि भन्नु त केही छैन। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। छैन, छले पनि मलाई त केही छैन। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे एक्लै आछु एक्लै के जानो, जाडो भयो आडैमा आउ सानो, झझरो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। एक्लै आछु एक्लै के जानो, जाडो भयो आडैमा आउ सानो, झझरो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए पारिसक्यौ भित्री मन हुरुक्क, म लजाउँछु आफै आउ खुरुक्क। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। पारिसक्यौ भित्री मन हुरुक्क, म लजाउँछु आफै आउ खुरुक्क। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे नयाँ होइन अस्ति मन दिएकै हो, तिमी आउनु म आउनु एकै हो, झझरो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। नयाँ होइन अस्ति मन दिएकै हो, तिमी आउनु म आउनु एकै हो, झझरो लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए सोलुदेखि छ माया बनेको, त्यसैले त तिमी आऊ भनेको। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। सुरुदेखि छ माया बनेको, त्यसैले त तिमी आऊ भनेको। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे के के भन्लान् साथी भाइ
यसो भए करलाउन आज म गाइसकेपछि कहाँ जाने साँझमा जाडो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। त्यसो भए करलाउन आज म गाइसकेपछि कहाँ जाने साँझमा झझल्को आइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे कि त राख्छौ साँझको पाउनलाई, जानु पर्छ दोरीमा गाउनलाई, झझल्को लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। कि राख्छौ साँझको पाउनलाई, म त जान्छु दोरीमा गाउनलाई, झझल्को लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए इन्द्रेणीमै पाइहाल्छौ गाउनलाई, दोरी छोड यो कृष्ण पाउनलाई जाडो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। इन्द्रेणीमै पाइहाल्छौ गाउनलाई, दोरी छोड यो कृष्ण पाउनलाई जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे पछि धोका दिए मारुन्छु म, रुक्मणी के गोपिनी हुन्छु म, झझल्को लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। पछि धोका दिए मारुन्छु म, रुक्मणी के गोपिनी हुन्छु म, झझल्को लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए हेर्दा चट्ट फुल जस्ती छौ तिमी, यो कृष्ण कि राधिका हौ तिमी। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। हेर्दा चट्ट फुल जस्ती छौ तिमी, यो कृष्णको राधिका हौ तिमी। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे समाजमा नि त्यही हातमा समाउँथे, अर्धाङ्गिनी बन्न पारमाउँथे, झझल्को लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। समाजमा नि त्यही हातमा समाउँथे, अर्धाङ्गिनी बन्न पारमाउँथे, झझल्को लागिरहेछ। आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए तिमीले माने यो मनको दरबारै, सुम्पी तिमीलाई जिन्दगी घरबारै। जाडो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। तिमीले माने यो मनको दरबारै, सुम्पिदिउँला जिन्दगी घरबारै। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
छ जोस छ र रोजाउली, भोलि फेरि सम्पत्ति खोजौली। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। जवानी छ जोस छ र रोजाउली, भोलि फेरि सम्पत्ति खोजौली। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे मेरो मनलाई हातमा लिहाल्छौ, दयालु छौ मागे नि दिइहाल्छौ, झझल्को लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। मेरो मनलाई हातमा लिहाल्छौ, दयालु छौ मागे नि दिइहाल्छौ, झझल्को लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ।
ए उसकै हातमा सम्पत्ति कमाउने, बिहे गर्ने कि यत्तिकै रमाउने। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। उसकै हातमा सम्पत्ति कमाउने, बिहे गर्ने कि यत्तिकै रमाउने। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ।
हे साँच्चै म त भरमा पर्छु, सुगर ड्याडी नबन बिहे गर्छु, झझल्को लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। साँच्चै म त भरैमा पर्छु, सुगर ड्याडी नबन बिहे गर्छु, झझल्को लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए मैले तिमीले चाहेकै पुर्याउने, लायो मङ्सिर कहिले साथ चुर्याउने। जाडो आइरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। मैले चाहेकै पुर्याउने, लायो मङ्सिर कहिले साथ चुर्याउने। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे कुलकी छोरी नमिल्ने भाग्नलाई, म त भन्छु अझै जाउँ माग्नलाई, झझल्को लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। कुलकी छोरी नमिल्ने भाग्नलाई, म त भन्छु अझै जाउँ माग्नलाई, झझल्को लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को लागिरहेछ।
ए निश्चित हुन्न माग्न गए कुरा, ज्वाइँलाई कस्तो मान्ने हुन् ससुरा। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। निश्चित हुन्न माग्न गए कुरा, ज्वाइँलाई कस्तो मान्ने हुन् ससुरा। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को छोरी र चेली त्यहाँको चलन के ल्याउ म कोसेली जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। माग्न आउँदा छोरी र चेली त्यहाँको चलन के ल्याउ म कोसेली जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे म छेत्रिनी छैन घर चाम्रो, दुधै चाहिन्थ्यो घरैमा छ हाम्रो, झझल्को लागिरहेछ। आज मलाई उनीको कलबन्दी झझल्को आइरहेछ। म छेत्रिनी छैन घर चाम्रो, दुधै चाहिन्थ्यो घरैमा छ हाम्रो, झझल्को लागिरहेछ। आज मलाई उनीको कलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको कलबन्दी झझल्को आइरहेछ।
ए भिलेन सासु ससुरा भन्छन् कि छोरी दिन्न काले छ भन्छन् कि जाडो आइरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। भिलेन सासु ससुरा भन्छन् कि छोरी दिन्न काले छ भन्छन् कि जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे रमेश युवराज ल्याउनु है साथी, दिनन् भने भागौला त्यही राति, झझल्को लागिरहेछ। आज मलाई उनीको कलबन्दी झझल्को आइरहेछ। रमेश युवराज ल्याउनु है साथी, दिनन् भने भागौला त्यही राति, झझल्को लागिरहेछ। आज मलाई उनीको कलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको कलबन्दी झझल्को आइरहेछ।
ए अन्तिम निर्णय भनेकै हाम्रो हो, झन्झट भन्दा भागेकै राम्रो हो। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। अन्तिम निर्णय हाम्रो हो, झन्झट भन्दा भागेकै राम्रो हो। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे ढिलो चाँडो पर्छ के मान्नमा, त्यसो भए अहिले घर जान्नमा, झझल्को लागिरहेछ। आज मलाई उनीको कलबन्दी झझल्को लागिरहेछ। ढिलो चाँडो पर्छ के मान्नमा, त्यसो भए अहिले घर जान्नमा, झझल्को लागिरहेछ। आज मलाई उनीको कलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको कलबन्दी झझल्को आइरहेछ।
सुन्न मन छ ए बुढा भनेको, हेर्ने मन छ ज्यान ठुलो बनेको। आज मलाई उनीको पछ्यौरी झझल्को लागिरहेछ। सुन्न मन छ ए बुढा भनेको, हेर्ने मन छ ज्यान ठुलो बनेको। जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे खुसी राख्छौ सोध्छु म
मुटुमा छिर्यौ है तिमी त, गीतमै नहोस् यो कुरा सीमित। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। मनमुटुमा छिर्यौ है तिमी त, गीतमै नहोस् यो कुरा सीमित। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे अब तिमीलाई जान्न म छोडी, रिलमा होइन रियलमै हो जोडी। जाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। अब तिमीलाई जान्न म छोडी, रिलमा होइन रियलमै हो जोडी। जाडो लागिरहेछ आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको गलबन्दी झझल्को आइरहेछ।
ए आज मेरो जीवनमा घाम लायो, बुढो कुमार बसेको काम लायो। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। आज मेरो जीवनमा घाम लायो, बुढो कुमार बसेको काम लायो। जाडो लागिरहेछ आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हे मेरो नजर तिमीमै गएको, नमेटिने भाग्यमा भएको जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। मेरो नजर तिमीमै गएको, नमेटिने भाग्यमा भएको जाडो लागिरहेछ। आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मलाई उनीको पछ्यौरी झझल्को आइरहेछ।
हरि थापा, सीता थापा, इन्द्रा गोले, भगवती दङ्गाल र साथीहरूलाई जोरदार ताली दिउँ। निकै मिठो गीत बनाउनु भएको छ, एकदम करेन्ट चाउचाउ खाए जस्तो। एकदम बोस्टन लोक सुशीली समूह, मोहन खतिवडा, मेन केसी लगायत सबैलाई धेरै धन्यवाद। युनियन एजुकेसन एभरेस्ट हस्पिटल। आज साँच्चै सारङ्गी रोदी क्लबकी सञ्चालिका, अत्यन्तै प्रिय गायिका, हे मेरो सानोको गायिका संगम लामिछानेसँग आज हामीले गाउने प्रयास गऱ्यौँ। आदरणीय युवराज चौलागाई र रमेश परसाईलाई धेरै धेरै धन्यवाद छ। मेन विश्वकर्मालाई। उताका बहिनीहरूले बडा कडा तरिकाले गाउनुभयो, हामी पनि त्यही अनुसार प्रस्तुत हुनु पर्यो। हाम्रो क्यामेरा भाइ मिलन सापकोटा, टिका खनाल र नारायण आचार्य मार्टिन पनि रमाउनु भयो। दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा, मन्जु कणेल लगायत म्युजिसियन साथीहरू चन्द्र, रूपक, श्याम, कृष्ण दाई, पियन भाइ, कृष्ण दाई र जुजु दाई पनि निकै रमाउनु भयो। आज साँच्चै यो कथा वास्तवमा गीतको कथा थियो, कसैसँग मेल खायो भने संयोग मात्रै मानिदिनु होला। अन्जु विश्वकर्मा, माया सिंह, सिर्जना भक्री, कृष्ण बजगाई, भूमिका बएक, प्रतिमा कणेल, उहाँहरूको साथ उहाँहरूलाई रह्यो भने मेरा साथीहरूको साथ मलाई रह्यो। यहाँहरूलाई धन्यवाद छ। यति मिठो गीत गाउनुभयो, तपाईँलाई धन्यवाद।
नमस्ते। एकदमै सर्वप्रथम त म इन्द्रेणी सपरिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले दाईलाई कहिले पनि तिमी भनेको थिइनँ, मैले गीतका शब्द मिलाउँदै जाँदा तिमी भने होला। सबैसँग एकदमै क्षमा प्रार्थी छु दाई। इन्द्रेणी कार्यक्रम हिमालय टेलिभिजन मार्फत हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले छुट्याइदिनुहुनेछ आजको कृष्ण कंडेल दाई अनि मेरो दोहोरी कस्तो रह्यो भनेर। इन्द्रेणी आएको बेलामा एउटा जानकारी गराउन चाहन्छु। मसँग प्रत्यक्ष दोहोरी गाउन चाहनुहुने कति धेरैले माया गरिदिनु भएको छ, मन पराउनु हुनेलाई मैले अनि अरू कलाकार साथीहरू पनि हुनुहुन्छ, आफैले जालुमाया गुरुङ अनि मैले सञ्चालनमा ल्याएको दोहोरी साँझ छ दरबार मार्गमा, किङ्स लन्चको ठ्याक्कै अपोजिट छ मेरो सारङ्गी रोदी क्लब, त्यहाँ आउन सक्नुहुन्छ मसँग प्रत्यक्ष दोहोरी गाउन चाहनुहुने।
जालु मायाजी,
सधैँ म मेरो सारङ्गी रोदी क्लबमा नै हुन्छु। बेलुका 7 बजीदेखि बिहानको 3:30 बजीसम्म यहाँहरूसँगै रम्ने रमाउने धेरै कलाकार हुनुहुन्छ।
धेरै धेरै धन्यवाद सारङ्गी रोधी क्लबकी सञ्चालिका बहिनी संगम लामिछाने र जालमाया गुरुङ। यहाँहरूको यो अति राम्रो छ, त्यहाँ धेरै टफ टफ कलाकार हुनुहुन्छ। आज साँच्चै मेरो साथी तुलाराज सिमखडा, मेरो विद्यार्थी कालको प्रेम छ, साथीत्व छ, रङ्गराज सिमखडा आउनुभएको छ। उहाँ हाम्रो अभिभावक हुनुहुन्थ्यो 49 सालतिर।
कृष्ण दाईलाई भेट्ने ठुलो रहर थियो, आज भगवान्ले जुराइदिनु भयो। कृष्ण त सबैको कृष्ण हुनुहुन्छ। खुसी लागेको छ दाई हजुरलाई भेट्न पाउँदा।
तपाईँ नै बिरामी हो है मिनजी?
म चाहिँ 2 वर्षदेखि यो किडनीमा पत्थरी भएर एकदमै पीडित। अब यसलाई यसो अपरेसन गर्नुपर्ने कुराहरू भन्नु अलिक बढी नै रहेछ, 18 mm कति छ र यसो समस्या भएको बेलामा।
तपाईँ नाम के हो भाइ?
गोविन्द सिमखाडा।
के भएको तपाईँलाई?
ब्रेन ट्युमर भएको।
ब्रेन ट्युमर भएको। कहिलेबाट हो भाइ?
अक्टोबर 22 तारिक अपरेसन भएको दुबईमा। रोजगारको सिलसिलामा दुबई गएको 81।
तपाईँको भावना,
नाम गोविन्द सिमखाडा, कालीकोट जिल्ला शान्तिराम 7। रोजगारको सिलसिलामा दुबई गएको थिएँ। 81 बिरामी हुँदा ब्रेन ट्युमर भयो, अपरेसन भएको आज 35 दिन भयो। उता अपरेसन उपचार गर्दा गर्दा सबै पैसा खर्च भयो। यता रेफर गरेर यता नेपाल पठाइदियो कम्पनीले। केमोथेरापी यताउति गर्न पैसाको आवश्यकता परेर।
तपाईँ को को हुनुहुन्छ घर?
घर आमा, परिवार, बच्चा बच्ची, एक छोरा एक छोरी।
आर्थिक अवस्था कस्तो छ तपाईँको?
सबै आर्थिक अवस्था उतै दुबई उपचार गर्दा अपरेसन गर्दा सब सकिएर अहिले
डाक्टर साहबले के भन्नुभएको छ?
यता केमोथेरापी रेडिएसन गर्न भने यता रिफर गरेको छ।
कति लाग्छ अरे पैसा?
दिनको 50-60 हजार जति लाग्छ दिनको।
हामीले आज हाम्रो अङ्कल गोविन्द सिमखाडा हाम्रो अगाडि हुनुहुन्छ। उहाँ दुबईमा रोजगारीको सिलसिलामा पुग्नुभएको हो। त्यसपछि उहाँलाई ब्रेन ट्युमर भएको हुँदा लगभग 50-60 लाख रुपियाँ उहाँले त्यहाँ उपचार खर्च लगाएर नेपालमा रेफर गरेको अवस्था छ, किनकि त्यहाँ उपचार गर्न सक्ने अवस्था थिएन। त्यसकारण यहाँ नेपालमा पनि अहिले हामीले उपचारको क्रममा डाक्टरसँग सल्लाह गर्दा दिनको 60,000 किमो दिनको लागि दिनको 60,000 लाग्ने भएको हुनाले सबैले उहाँको ज्यान एउटा बचाउ अभियानका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको ज्यान, उहाँको सबै अहिले यो सबै पैसा खर्चको हिसाबले हेर्दाखेरि उहाँको घर, खेत, जमिन सबै बेचबिखन गर्न सक्ने अवस्थामा आइपुगेको हुँदाखेरि उहाँलाई तपाईँ जो जो एउटा मनकारी सम्पूर्ण देशमा, नेपालभित्र बस्ने र नेपाल बाहिर बस्ने सम्पूर्णले उहाँलाई सहयोग गरेर उहाँलाई बचाइदिनको लागि म अनुरोध गर्दछु।
उसको जीवन रक्षाको लागि इन्द्रेणी परिवार मार्फत सम्पूर्ण सङ्घ संस्थालाई यहाँले सहयोगको लागि अपिल गर्दाखेरि झनै अन्त राम्रो।
गोविन्द सिमखडा भाइलाई सबैले सहयोग गरिदिनु होला। दुवै देशको लाइफ केयर अस्पतालमा ब्रेन ट्युमरको अपरेसन गरेर करिब नेपाली 40 लाख रुपियाँ उहाँको खर्च भइसकेको छ। उहाँको घरबार सबै बेचेर केही पनि छैन, अब जिरो अवस्थामा छ। दैनिक 50,000 लाग्छ अरे। उहाँलाई सबैले सहयोग गरिदिनु होला। उहाँको टेलिफोन नम्बर 9824 18 87 71मा फोन गरेर गोविन्द सिमखडालाई सघाउन सक्नुहुनेछ। इन्द्रेणी फाउन्डेसनबाट हामी रु 25,000 उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै हस्तान्तरण गर्दछौँ। हाम्रो रमेश परसाईको हातबाट हामी हस्तान्तरण गर्नेछौँ।
जति पनि हुनुहुन्छ मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जताबाट हेर्दै हुनुहुन्छ इन्द्रेणी टेलिभिजन, धेरै धेरै माया गर्नुहुन्छ। आजसम्म यति धेरै साथ सपोर्ट गर्नुभएको छ, विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद। र सक्दो जति सहयोग गरिदिनु होला। यो किडनीमा पत्थरीको अपरेसन गर्नुपर्ने भएकोले मैले हालै अब यो किट निकाल्दा अलिक खर्च त्यतातिर खर्च भएर मैले यो किडनीको अपरेसनलाई केही दिन रोकेँ। त्यसको लागि पनि म हजुरलाई जानकारी गराउन चाहेँ र यही भन्न चाहन्छु हजुरलाई।
अन्जु विश्वकर्माको दाइ हो उहाँ, विश्वभरि प्रसिद्ध छ अन्जुको नाम र मेन आफै भोइस नेपालमा गएर उत्कृष्ट कलाकार हुनुभएको हो। उहाँलाई रु 25,000 हामी दिन्छौँ, अरूले पनि सघाइदिनु होला। फोन नम्बर कति हो भाइ?
97 42 80 77 17।
तपाईँ नाम के हो?
पौमल भ्याल। पौमल भ्याल।
पौमल भ्याल। ए हाम्रो नरेन्द्र सुनारको बाउ हो।
हजुर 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 ल्याउनु भयो। अहिले तिन दिन भयो सर। अहिले हामीले खाना नखाएको, अहिले मान्छे काम गर्न पेट दुख्छ सर, ए पेटले सक्दैन म त, जाउँ घरु पनि त सकिन्न त अघि त्यही पो त सर।
3 दिन भयो खान नखाएको। 3 दिन खान नखाएको भयो।
अब के गर्ने त, घर पो त्यस्तै अब हुनु पऱ्यो सर। छोरो त त्यस्तै बिरामी हो त्यो, अब त्यही गर्दै त्यही गर्दै अहिले त्यस्तै भयो।
3 दिनसम्म खाना खानु भएको छैन।
आज भयो के गर्ने त सर, अब छैन।
यहाँ 15,000 पौमल भ्यानलाई सहयोग गर्नुहुनेले 9845 94 78 62मा फोन गर्न सक्नुहुनेछ। कृष्णमाया गुरुङ र छलीमाया गुरुङ अमेरिका कोलोराडोबाट कृष्ण कणेल इन्द्राणी तथा टिमलाई पठाउँदा नन्दा सिंहलाई 6,000, सुनिता थापा मगर भक्तपुरबाट 4,055 मध्ये 3,055 इन्द्राणीलाई र 1,000 नन्दा सिंहको बालगृहलाई। सावित्री महत स्याङ्जा फेदीखोला स्वर्गीय सासु ससुराको सम्झनामा इन्द्राणी कृष्ण कणेल र पीडितलाई दिँदा 2,000 नन्दा सिंहको लागि। नन्दा सिंहलाई 9,000 आएको रहेछ। अन्तर्दृष्टि नेपालकी संयोजक बाल आश्रमकी सञ्चालिका नन्दा सिंहको बाल आश्रमको लागि आएको पैसा 9,000 थियो, प्लस गरेर 15,000 हामीले पठाएका छौँ, 6,000 थपेर। र उहाँका सञ्चालिकाको श्रीमानज्यू रमेश प्रसाईलाई यो म हस्तान्तरण गर्दछु। कस्तो लाग्यो दिदी?
एकदम रमाइलो लाग्यो सर, यहाँनिर आउने एकदमै रमाइलो लाग्ने, एकदमै खुसी थियो। यहाँ आउनलाई कहिले आउनु पाऊँ भन्दै उ गरेर सधैँ हजुरको त म एकदम फ्यान हो नि त। फेरि धेरैलाई सरसहयोग गर्नुभएको छ है। यहाँ अब आउने धेरै रहर थियो, आज कहाँबाट भगवान्ले जुराइदिनु भयो। हजुरलाई भेट्न रियलमा मन थियो, भेट्न पाइयो।
शारदा तिरुवा हतुवागढी भोजपुर 5, उहाँको रानीवास हो हाम्रो सुरेश गन्धर्वको गाउँमा 1,500 इन्द्राणीलाई।
जाली माया लाउनेको कसम के कुरा, किन हत्ते हाल्छौ नि व्यर्थै बिचारा, किन हत्ते हाल्छौ नि व्यर्थै बिचारा, पारी सालघारी तिमी बसमा चढेर जाउँला बेलबारी।
हजुरको शुभ नाम के हो दिदी?
मेरो नाम विष्णुमाया लकान्द्री हो।
विष्णुमाया लकान्द्री, घर भोजपुर हतुवागढी नै हो।
हजुर।
बिर्खबहादुर तिरुवालाई चिन्नुहुन्छ?
उहाँ चाहिँ बिर्खलाल तिरुवाको चाहिँ छोरी हो म।
अह भतिजी, अनि आज कस्तो लाग्यो?
खुब रमाइलो लाग्यो।
रु 1500 इन्द्राणीलाई जोरदार ताली। तपाईँ नाम के हो नि?
मेरो भूपा घतानी।
अहो भूपा घतानी, हजुरको घर कता नि?
मेरो घर त हाल त यहीँ जोरपाटी हो, अब श्रीमानको चाहिँ भोजपुरे हो। मेरो बिर्खलालतिर सानुबा ससुरा हुनुहुन्छ।
ए ससुरा।
यहाँ आउने धेरै रहर थियो, आज संजोगवश अब ससुरा बुवाको गीत सुन्नको लागि हामी यहाँ आएका छौँ। अब इन्द्रेणी कार्यक्रमको लागि केही सहयोग सानो थोरै दिनु भए पनि सहयोगको रूपमा योहरू।
रु 3000 इन्द्रेणी कार्यक्रमको लागि जोरदार ताली। तपाईँलाई कस्तो लाग्यो?
एकदमै मलाई त खुसी, धेरै धेरै खुसी लाग्यो। यो इन्द्रेणी कार्यक्रम हेरेर हामी बाँचिरहेका छौँ होइन। आज आएर श्रीमानले गाइदिनु भयो, मेरो छोरी बुहारी नातिनीहरू सबै जुटेर आउन पाइयो। अझ मेरो फ्यामिली एकदम होल फ्यामिली छ, आउन पाइएन, त्यसमा चाहिँ गुनासो छ। मेरो छोरी ज्वाइँहरू विदेशमा हुनुहुन्छ, त्यो पनि मलाई अब भएदेखि साथमै भएदेखि खुसी लाग्थ्यो होइन। म धेरै खुसी छु।
के भन्नुहुन्छ?
एकदम रमाइलो लाग्यो, हजुरसँग भेट गर्नु मन लाग्थ्यो, हजुरहरूले गर्दाखेरि भेट भयो, खुसी लाग्यो।
बाहिर खोला जनबाडी आयो, बाहिर खोला जनबाडी आयो, बगायो झिङ्गाटा भन्देऊ न सोल्टीलाई, बगायो झिङ्गाटा भन न सोल्टीलाई, मायाले दिएको चुरोटै खाँदा, मायाले दिएको चुरोटै खाँदा, चलायो रिङ्गटा भन्देऊ न सोल्टीलाई, चलायो रिङ्गटा भन्देऊ न सोल्टीलाई। हस्, धन्यवाद।
चलायो रिङ्गटा भन्देऊ न सोल्टीलाई। प्रविधि संयोजक दीपक घिमिरे, त्यसै गरी हामीलाई अहिले भूमिका भएको हाम्रो मार्टिन भूपेन्द्र पराजुली, अशोक चौधरी सहित हामी सबै टिम बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षण सुखद रहन्।